सिद्धार्थ शिशु सदनले जित्यो ब्रेन ब्याटल सिजन 1 को उपाधि। तेस्रो धरान मेयर कप स्कुल ओलम्पिक असार 10 देखि धरान खेलकुद मञ्चले आयोजना गर्ने। चीनमा परराष्ट्र मन्त्री खनालको नेपाली समुदायसँग अन्तर्क्रिया। चिया निर्यातमा भारतीय अवरोध तत्काल हटाउन सुवाङको माग। एउटै विधेयकबाट 20वटा ऐन संशोधन गरिँदै।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। ब्रदर्स अनलाइन मिडिया हबद्वारा आयोजित स्कुल व्यापी हाजिरी जवाब प्रतियोगिता ब्रेन ब्याटल धरान सिजन 1 को उपाधि धरान स्थित सिद्धार्थ शिशु सदनले जितेको छ। शनिबार आयोजित फाइनल प्रतिस्पर्धाको 4 राउन्डबाट कुल 80 अङ्क जोडेको सिद्धार्थले ब्रेन ब्याटलको उपाधि सहित नगद 20,000 रुपैयाँ, ट्रफी र प्रमाणपत्र हात पारेको छ। प्रतियोगितामा कुल 50 अङ्क जोडेको Everest Children Home Secondary School दोस्रो भएको छ। एभरेस्टले नगद 15,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र जितेको छ। प्रतियोगितामा 35 अङ्क प्राप्त गरेको डिपोट स्कुल तेस्रो भएको छ। डिपोटले नगद 10,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा धरान मोडल स्कुल सान्त्वना भएको छ। धरान मोडलले ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। गत जेठ 23 गतेदेखि आयोजित स्कुल व्यापी हाजिरी जवाब प्रतियोगितामा सुनसरी जिल्लाका 20 विद्यालयले सहभागिता जनाएका थिए। प्रतियोगिताका 4 श्रृङ्खलाबाट विजेता हुँदै 4 विद्यालय फाइनलमा प्रवेश गरेका थिए। उपाधि विजेता सिद्धार्थ शिशु सदन पहिलो श्रृङ्खलाबाट विजेता बन्दै फाइनलमा प्रवेश गरेको थियो। ब्रेन ब्याटल सिजन 1 हाजिरी जवाब प्रतियोगिताले शैक्षिक र बौद्धिक विकासलाई टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको मिडिया हबका अध्यक्ष वीरेन्द्र थापाले बताए। औपचारिक कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख आइन्द्र विक्रम बेगाले विद्यार्थीको बौद्धिक स्तर बढाउन अतिरिक्त क्रियाकलापको महत्त्वपूर्ण भूमिका रहने बताए। शिक्षा नीतिले विद्यार्थीको चौतर्फी विकास हुनुपर्ने उल्लेख गरेको भन्दै उनले ब्रेन ब्याटल प्लेटफर्म भएको उल्लेख गरे। नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेले मिडिया कम्पनीले शिक्षा क्षेत्रमा योगदान गरेको उल्लेख गरे। प्रतियोगितासँगै सञ्चारकर्मीलाई सम्मान र पुरस्कृत गरिएकोमा उनले मिडियालाई धन्यवाद दिए। ब्रेन ब्याटलको समापनका अवसरमा पत्रकार रणध्वज लोहारलाई सम्मान गरिएको छ। मिडिया हबका अध्यक्ष वीरेन्द्र थापाका दिवंगत पिता स्वर्गीय उदय बहादुर थापाको स्मृतिमा स्थापना गरिएको स्वर्गीय उदय बहादुर थापा स्मृति पत्रकारिता पुरस्कारबाट पत्रकार लोहारलाई सम्मानित गरिएको थियो। धरान उपमहानगरपालिकाले विगतमा आयोजना गर्दै आएको Dharan Mayor Cup School Olympic Festival 8 वर्षको अन्तरालपछि पुनः सञ्चालन हुने भएको छ। यस वर्षको फेस्टिभल आयोजना गर्ने जिम्मेवारी उपमहानगरपालिकाले धरान खेलकुद मञ्चलाई हस्तान्तरण गरेको छ। धरानमा पहिलो मेयर कप स्कुल ओलम्पिक 2074 माघ 22 देखि आयोजना गरिएको थियो। उक्त स्पर्धामा 11 खेलकुदका विधामा सामुदायिक र संस्थागत विद्यालयका 2366 जना खेलाडीको सहभागिता थियो। दोस्रो स्कुल ओलम्पिक 2075 मङ्सिर 5 गतेदेखि आयोजना गरिएको थियो। त्यस्ताका धरानका 13 सामुदायिक र 51 संस्थागत विद्यालयको सहभागिता थियो। स्पर्धामा खेलकुदका 12वटा विधा समेटिएको थियो। 3900 विद्यार्थीले खेलाडीका रूपमा सहभागिता जनाएका थिए। आगामी असार 10 देखि 17 गतेसम्म सञ्चालन हुने स्कुल ओलम्पिकमा फुटबल, क्रिकेट, भलिबल, सितारियो, कराते, ताइक्वान्डो, बास्केटबल, टेबल टेनिस, सेपाकत्राको उसु र ब्याडमिन्टन गरी 10 खेलको स्पर्धा हुनेछ। प्रतियोगिताका बारेमा जानकारी दिन शनिबार धरानमा आयोजित पत्रकार सम्मेलनमा मञ्चका अध्यक्ष किशोर राईले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सक्षम खेलाडी उत्पादन गर्ने र नेपालमा ग्रासरुट खेलकुदको विकास गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताए। विगतमा प्राविधिक कारणले स्थगित हुन पुगेको यो प्रतियोगितालाई यसपटक सफलतापूर्वक सम्पन्न गर्न उपमहानगरले आर्थिक वर्ष 2082-83 को बजेट विनियोजन गरी मञ्चलाई जिम्मेवारी दिएको छ। 4 दिने औपचारिक चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले बेजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा चीनमा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गरेका छन्। नयाँ सरकारको सन्देश बोकेर आइतबार अपराह्न बेजिङ पुगेका मन्त्री खनालले दूतावासमा आयोजित स्वागत कार्यक्रममा सहभागी हुँदै नेपाली समुदायका प्रतिनिधिहरूसँग भेटघाट तथा छलफल गरेका हुन्।
भ्रमणका क्रममा मन्त्री खनालले आफ्नो चिनिया समकक्षीसहित चीनका उच्च सरकारी अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। इलाम 2 का सांसद सुहाङ नेमाङले नेपाली चिया निर्यातमा भारतको अवरोध तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। नेपाली चिया क्षेत्रमा उत्पादन सङ्कटप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उनले उच्च स्तरीय कूटनीतिक पहलका लागि सरकारलाई आग्रह गरे। इलामको सूर्योदय नगरपालिका क्षेत्रमा 53 चिया उद्योगले भोलिदेखि कारखाना बन्द गर्ने निर्णयप्रति उनले चिन्ता जनाएका छन्। उद्योग बन्दको निर्णयले किसानको सम्पूर्ण जीवन चक्र नै सङ्कटमा परेको भन्दै सुहाङले आफ्नो वक्तव्यमा लेखेका छन्, इलामका किसानका लागि चिया केवल बाली होइन, यो घरको चुलो बन्ने, छोराछोरी पढाउने र बिरामी पर्दा उपचार गर्ने आधार हो। भारतको गुणस्तरीय परीक्षण प्रक्रिया पारदर्शी, पूर्वानुमान योग्य र समयबद्ध हुनुपर्नेमा उनको जोड छ। सरकारले एउटै विधेयक मार्फत 20वटा ऐन संशोधन गर्न लागेको छ। यसका निम्ति केही नेपाल ऐन संशोधन विधेयकको मस्यौदा तयार पारिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले विभिन्न 20वटा ऐन संशोधन गर्ने गरी केही नेपाल ऐन संशोधन विधेयक तयार पारेको हो। जनतासँग राय मागिएको विधेयकमा कर्मचारी सञ्चय कोष ऐन, जग्गा नाप ऐन, भूमि ऐन, शिक्षा ऐन, मालपोत ऐनमा संशोधन गर्ने विषय समावेश छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।